यो प्रेस मिट कार्यक्रममा यो श्रीराम मन्दिर वैदिक संस्कृत गुरुकुलम र प्रज्ञा प्रतिष्ठान, वैदिक प्रज्ञा प्रतिष्ठानको बारेमा, यसको पृष्ठभूमि, यो सम्पूर्ण गुरु योजनाका बारेमा अझ प्रष्ट पारिदिनका लागि मैले यस संस्थाका पूर्व अध्यक्ष आदरणीय भेषराज दुवाडी सरलाई म निम्त्याउँदछु।
धनधान्याञ्चल १७औं धनधान्याञ्चल एवं मुठीदान महोत्सव कार्यक्रमका मूल समितिका संयोजकद्वय आदरणीय गुरुहरू र सम्पूर्ण मूल समितिका सदस्य गुरुहरू, गुरुआमाहरू, बटुकहरू र सम्पूर्ण उपस्थित हुनुभएका पत्रकार बन्धुहरू सबैमा ओम स्वस्तिको न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोला।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।
धेरै कुरा गुरुले राखिसक्नु भएको छ, आदरणीय नारायण गुरुले। यो स्थान हामी बाल्यकालदेखि यो फालिएको घोल, सिनो फाल्ने, फोहोर फाल्ने, असाध्यै फालिएको घोल थियो। त्यो घोललाई 2047 सालतिर हाम्रो आदरणीय दाजु हरिबहादुर थापाले तत्कालीन अवस्थामा ठुलो धनराशि खर्च गरेर यसलाई पुरपार गर्ने, मन्दिरको के अरे चौतारोको संरक्षण गर्ने र सत्सङ्ग हल बनाउने काम गरेर सुरु भएको यो इतिहास 46-47 सालबाट यो जग बस्न थालेको हो राम मन्दिरको भनौँ। त्यति बेला सत्सङ्ग भवन भनेर थालिएको थियो र त्यसलाई हामीले 50-52 सालमा स्वर्गीय नारायण प्रसाद पोखरेल पण्डितज्यूबाट ठुलो योगदान के अरे ठुलो यज्ञ लगाएर यो विशाल भवनको जग राख्न सफल भएका थियौँ। त्यसपछि राम मन्दिर मात्रै थियो त्यति बेला। राम मन्दिरले 2-3 पटक ठुलो यज्ञ गरेर यो दुई तला भवन ढलान गरिसके पछाडि त्यसपछि 2062 सालमा आदरणीय पण्डित कृष्णप्रसाद दुवाडीज्यूको कल्पना अनुसार यस मन्दिरमा, यस मन्दिर परिसरमा गुरुकुल सञ्चालन गर्ने उद्देश्यले वैदिक प्रज्ञा प्रतिष्ठान नेपाल दर्ता गरेर र मन्दिरसँग सहकार्य गरेर गुरुकुल स्थापना भयो। तत्पश्चात 2066 सालदेखि करिब हामीले रेगुलर रूपमा धनधान्याञ्चल, पहिला राम मन्दिर मात्रै हुँदै पनि हामीले दुई तिनवटा ठुला कार्यक्रमहरू गरेर यो कम्पाउन्डलाई संरक्षण गर्ने, यो भवन बनाउने काम सुरु भएको थियो भने तत्पश्चात 2062मा गुरुकुल स्थापना भइसके पछाडि गुरुकुल सञ्चालनका लागि मुठीदानको विकल्प नरहेको र गुरुकुलहरू जस्ता संस्थाहरूलाई सरकारले पूर्ण रूपमा सहयोग नगर्ने, यो चाहिँ समाजबाटै, गुठीबाटै, मुठीबाटै चल्न पर्ने भएको हुँदा जुन उद्देश्यले हाम्रो पूर्वीय सभ्यता अनुसार चाहिँ मुठीदाताहरूले खानालाई ठिक पारेका अनाजबाट एक मुठी अनाज कसौडीबाट झिकेर छुट्याइएको अनाजको महत्त्व र त्यो अनाजबाट खाएर पढ्न पाउने बच्चाहरूको बटुकहरूको चाहिँ एउटा भाग्यसँग जोडिएको कथा अलग्गै छ। म त्यसलाई त्यति धेरै प्रचार गर्न के अरे व्याख्या गर्न जान्दिनँ। तैपनि त्यो हाम्रो पूर्वीय सभ्यता अनुसार मुठीदानबाट गुरुकुल चल्ने भएको हुनाले हामीले मुठीदान उठाउने र वार्षिक रूपमा चाहिँ मुठीदान दिन मासिक रूपमा छुटेका चाहिँ शुभचिन्तकहरूलाई वार्षिक रूपमा दिने भन्ने हिसाबले धान्याञ्चल लगाउँदै आएका छौँ। अहिले आएर के छ भने अब सबै ठाउँमा सबै सङ्घ संस्थाहरू र अरू सरकारका विभिन्न निकायहरूले पनि धान्याञ्चलको चाहिँ दुरुपयोग गरेको अथवा जहाँ पनि धान्याञ्चल लाउने भएको हुँदा अहिले यो सधैँ धान्याञ्चल भन्ने कुरा के हो त भन्दाखेरि १७औं धान्याञ्चल, अब हामी त यसै गरी श्रृङ्खला भोलि १००औं धान्याञ्चल हुन्छ। तर हाम्रो खास उद्देश्य चाहिँ के हो भने अहिले कसैलाई पनि कसैसँग पनि हामी यति लाख दिनुहोस्, यो दिनुहोस्, घर दिनुहोस्, जग्गा दिनुहोस्, सुन दिनुहोस्, चाँदी दिनुहोस् भन्ने पक्षमा छैनौँ। गुरुकुल सधैँ चल्नुपर्छ, गुरुकुल समुदायले चलाउने हो र मन्दिरको जीर्णोद्धार र मन्दिरको चाहिँ पाठपूजा समुदायले चलाउने हो। त्यसले गर्दाखेरि श्रीराम मन्दिर र श्रीराम वैदिक संस्कृत गुरुकुलम यो दुईटा संस्थाले श्रीराम मन्दिर व्यवस्थापन समिति र वैदिक प्रज्ञा प्रतिष्ठानद्वारा संयुक्त सञ्चालित मन्दिर भएको के अरे गुरुकुल भएको हुनाले श्रीराम वैदिक संस्कृत गुरुकुल सञ्चालन भइरहँदाखेरि सँगसँगै नै श्रीराम मन्दिरको चाहिँ जीर्णोद्धार र श्रीराम मन्दिरको पनि पूजापाठ सँगै हुने भावनाले यो एउटै गुरुकुलले चाहिँ दुईटै संस्थाको उद्देश्य चाहिँ पुरा गर्नका लागि गुरुकुल स्थापना गरिएको हो र गुरुकुल सधैँ सञ्चालन गर्नका लागि, जीवन्त सञ्चालन गर्नका लागि हामीले चाहिँ धनधान्याञ्चल भन्दा पनि वार्षिक मुठीदान महोत्सव विभिन्न सङ्घ संस्थाहरूले बालबच्चाहरूलाई मासिक रूपमा मुठीदान लिन जाँदाखेरि सरकारको नियमअनुसार केही कम्प्लेनहरू पनि आएको हुँदाखेरि हामीले चाहिँ सम्पूर्ण हाम्रो करिब करिब 2000 घरधुरी जति चाहिँ आजीवन सदस्य हुनुहुन्छ, सङ्घ संस्थाहरू पनि हुनुहुन्छ, विभिन्न राजनीतिक दलहरू पनि जोडिनु भएको छ। सङ्घ संस्था, राजनीतिक दल चाहिँ व्यवसायी, उद्योगी व्यवसायी सबैको चाहिँ यहाँ सहभागिता भएको हुँदाखेरि यस क्षेत्रमा दुईटा गुरुकुल चलिरहेको छ, हरिहर मन्दिर र यो। र हामीले हरिहर मन्दिरमा चलेको गुरुकुल र राम मन्दिरमा चलेको गुरुकुललाई भोलि चाहिँ एकै ठाउँमा विद्यापीठको रूपमा यहाँ अहिले षष्ठीदेखि उत्तर मध्यमा जुन 6 कक्षादेखि 12 कक्षासम्म भनेर उच्च शिक्षा भनेर भनेका छौँ, उता पनि त्यही चलेको छ। दुईटामा गरेर करिब 100-150 विद्यार्थीहरू चाहिँ बटुकहरूले पढिराख्नु भएको छ भने दुईटाबाट निस्किएका विद्यार्थीहरूलाई उपयुक्त स्थानमा रत्ननगर नगरपालिकासँगको सहकार्यमा हामीले विद्यापीठको पनि कल्पना गरेका छौँ। त्यसले गर्दाखेरि यो सधैँ चलिरहने चिज हो, हरेक वर्ष चलिरहने चिज हो र हरेक वर्ष मुठीदानबाटै चल्ने भावनाले यसलाई हामीले धेरै कुराहरू गुरुले राखिसक्नु भएको छ, यसको महत्त्व, उद्देश्य। र करिब करिब हामीले 73 सालमा योजना गरेका कामहरूमध्ये अब 75% जति काम सकिसकेका छ। अब 25% जति, अङ्कको हिसाबले 25% जति काम हामीले त्यति बेला 4 करोड चान्चुनको गुरु योजना बनाएका थियौँ। अब त्यो मध्येमा चाहिँ 3 करोड चान्चुनको काम सकिसकेको छ भने 1 करोड चान्चुन लाग्ला। यसको लागत एस्टिमेट निस्किँदैछ। यो बाँकी कामहरू अहिले गुरुले व्याख्या गर्नुभएका बाँकी कामहरू, यो भवनको माथि चाहिँ योगा ध्यान हल, अब यो राम मन्दिर पुरानो भइसकेको कारणले राम मन्दिरलाई जीर्णोद्धार गर्ने, फुल बगैँचा चाहिँ शौचालय, गोबर ग्यास आदि गरेर यसलाई चाहिँ यो क्षेत्रका सम्पूर्ण शुभचिन्तकहरूलाई बिहान बेलुका आएर योग अभ्यास गर्नेदेखि लिएर यहाँ आफ्नो दैनिक कर्मका मा काम लाग्ने चाहिँ गुरु पुरोहितहरू, पण्डितहरू उत्पादन गर्नेदेखि लिएर हामीले अगाडिको यो गेटसँगै अहिले बनेको नयाँ सटरमा धार्मिक पुस्तकालय, यो क्षेत्रमा यस्तो खालको चाहिँ सुविधा अहिलेसम्म छैन। यो चाहिँ यो व्यवस्थापन समितिले, अहिलेको यो मूल आयोजक समितिले निर्णय गरेर धार्मिक पुस्तकालयको लागि हामीसँग धेरै सङ्घ संस्थाहरूले हामीलाई धार्मिक पुस्तकहरू पनि दान गर्नुभएको छ। हामीसँग त्यत्तिकै बसेका छन्। अब भित्र कोठामा चोटामा भएको पुस्तक कसले आएर पढिदिने, त्यसको लागि चाहिँ यहाँ पहिला सामुदायिक चाहिँ पुस्तकालय सिकाइ केन्द्र पनि थियो यसमा, अहिले चाहिँ वडा कार्यालयमा कहाँ सरेको छ। र त्यसैको परिपूर्तिको लागि र हामीसँग भएका धार्मिक ग्रन्थहरू चाहिँ सबै ग्रन्थहरू चाहिँ त्यहाँ निश्चित समय दिनको चाहिँ केही समय यति बजेदेखि यति बजेसम्म भनेर हामीले त्यहाँ खोल्छौँ। पत्रपत्रिकादेखि लिएर धार्मिक पुस्तकहरू पनि यो चाहिँ एउटा यो पूर्व चितवनकै एउटा चाहिँ नयाँ रूप अथवा अवसरको रूपमा आएको छ। धार्मिक पुस्तकालय पनि हामीले पर्सि धनधान्याञ्चल उद्घाटनकै दिनमा त्यहाँ चाहिँ त्यही दिनमा प्रमुख अतिथिज्यूबाट त्यो पनि सञ्चालनमा आउनेछ। र सदा चाहिँ सम्पूर्ण पत्रकार साथीहरूले यो स्थापना कालदेखि नै, राम मन्दिर स्थापना कालदेखि, गुरुकुल स्थापना कालदेखि नै सदा चाहिँ ठुलो सहयोग, साथ र सहयोग दिनुभएको छ। अहिले प्रचार प्रसार बिना कुनै पनि कार्यक्रम सफल र सम्पन्न हुन गाह्रो छ र हामी सबैलाई आर्थिक मन्दी पनि छ र हामीले आर्थिक मन्दीको बावजुद पनि हाम्रो उद्देश्य त मुठीदान मात्रै भएका कारणले हामीले अहिले हाम्रो धेरै ठुलो कुराहरू केही पनि छैन। वार्षिक मुठीदान गरिदिनुहोस् जसले गरिरहनु भएको छ र उहाँले रेगुलर गरिदिनुहोस्, जसले गर्नु भएको छैन उहाँहरू जोडिदिनुहोस्। सम्भव हुन्छ भने 5100 रुपियाँले यो संस्थाको आजीवन सदस्य प्राप्त गर्न सकिन्छ। सम्भव हुन्छ भने 5100 रुपियाँ तिरेर नयाँ सदस्य थपिदिनुहोस् भन्ने एउटा उद्देश्य हो। र 100 रुपियाँको रसिद काटेर वार्षिक मुठीदाता बन्न सकिन्छ। र त्यो पनि सकिएन भने मुठीदान मात्रै गर्न सकिन्छ। मुठीदानमा पैसाको कुरा जोडिँदैन। घरमा भएका अनाजहरू दुई चार पाथी, दुई चार माना, दुई चार किलो जे जति सकिन्छ। हाम्रा गाडीहरू यो चाँडै नगरपालिका भरतपुरको केही स्थान र माडीतिरको पनि केही स्थानमा चाहिँ हरेक वर्ष चाहिँ मुठीदान, वार्षिक मुठीदान उठाउनका लागि बटुकहरूसहित, समितिका गुरुहरूसहित र गुरुकुलका गुरुहरूसहित हाम्रा गाडीहरू 5-7वटा गाडीहरू सबै घर घरमा अघिल्लो साल जहाँ जहाँ जानु भएको छ त्यहाँ जानुहुन्छ। र त्यो क्षेत्रका सम्पूर्ण भक्तजनहरूले, शुभचिन्तकहरूले र वार्षिक मुठीदाताहरूले यो सोचिदिनु पऱ्यो कि उहाँहरू सधैँ आउनुहुन्छ, सधैँ आउनुहुन्छ। संस्था चलाउनलाई चाहिँ हामीले जे सकेको चाहिँ दान गर्छौँ भनेर उहाँहरूले सहयोग गरिदिइरहनु भएको छ। उत्साहजनक रूपमा सहयोग बढेका कारणले हामीले हरेक वर्ष गाडी बढाइराखेका छौँ। र हाम्रो मुख्य स्रोत भनेकै गाडी घर घर गएर कोही आउनु भ्याउनु हुँदैन, कथा श्रवण गर्न आउनु भ्याउनुहुन्न र उहीँ चाहिँ स्पोर्टमै चाहिँ फिल्डमै पनि आजीवन सदस्य बनेर रेगुलर चाहिँ सहयोग गर्ने चलन चलेको छ। त्यसले गर्दाखेरि यो सधैँ चलिरहने कुरा, यसलाई थप प्रचार प्रसार र एउटा अभियानलाई सफल बनाएर यो क्षेत्रमा धार्मिक पुस्तकालय सहित यो निर्माण सम्पन्न गरिकन हामीले दुईटा संस्था मिलेर पर्सामा पनि एउटा गुरुकुल चाहिँ सञ्चालन भएर बन्द भएको छ, त्यसलाई पनि चलाउने कोसिस गरेका छौँ। अहिले अस्ति भर्खरै भण्डारा के अरे राप्तीमा पनि हाम्रो द्वारिका दास चाहिँ गुरुआमाले आएर चाहिँ त्यहाँ ठुलो पुराण लाउनु भएको छ, त्यहाँ पनि ठुलो चाहिँ योजना साथ गुरुकुलको चाहिँ स्थापना हुनेछ। हामीलाई खालि हामी पूर्वीय सभ्यता, हाम्रो पुरानो धर्म संस्कृतिलाई उजागर गरेर हामीले यसको प्रचार प्रसार गर्ने उद्देश्य भए हुनाले उद्देश्य ठुलो छ। अब यसलाई चाहिँ त्यही अनुसारको चाहिँ प्रचार प्रसार र सहभागिता हुने वातावरण बनाइदिनु हुनलाई म अनुरोध गर्दै केही कुराहरू छुटेको छ भने पछि जोडिने गरी चाहिँ अहिलेलाई बिदा हुन चाहन्छु। हस्, धन्यवाद। ओम स्वस्ति।
समापन गरिदिन हुन म श्रीराम मन्दिर तथा सत्सङ्ग भवनका अध्यक्ष एवं यस महायज्ञ मूल समारोह समितिका संयोजक श्री राजेन्द्र प्रसाद कट्टेलज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक यो महायज्ञ प्रचार प्रसार समितिको संयोजक तोमराज भट्टराई पनि यहाँहरू माझबाट बिदा हुन्छु। हस्त नमस्कार, ओम स्वस्ति।
चललाई सम्पन्न गरिदिन हुनको लागि सम्पूर्णलाई उपस्थित भइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। सबैलाई नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।